दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रवेश गर्दा घन्टी बजाउने क्रममा जो उत्साह देखाए बालेन शाहले, त्यो क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति उत्साहित देखिए कि लाग्दथ्यो जीवनमा सबभन्दा पहिलो र सबैभन्दा धेरै उत्साह रवि लामिछानेले हिजोको दिनमा महसुस गरे। उनले आफूले स्थापना गरेको पार्टी कुन सोचका साथ स्थापना गरिएको थियो, त्यो पार्टी स्थापना गरेपछि उनले प्राप्त गरेको सफलता, त्यो सफलताको सम्पूर्ण श्रेय र पार्टी स्थापनाको समेत श्रेय उनले बालेन शाहलाई दिएका थिए। पहिले नै हामीले सुनेका थियौँ दर्शकवृन्द, बालेन शाहले स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दिँदै गर्दा बालेन शाहलाई विजय गराउन म निकै खटेँ, रवि लामिछानेले बोलेको कुरो हो यो। त बालेन शाहको विजयले मलाई उत्साहित गरायो र पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राख्न पनि बालेनको स्वतन्त्र उम्मेदवारीले मलाई प्रेरणा दिएको हो। त्यसकारण यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्न, यो पार्टी दर्ता गर्न, यो पार्टी स्थापना गर्न बालेन शाहको महत्त्वपूर्ण योगदान छ। नेपथ्यबाट उनको भूमिका महत्त्वपूर्ण छ, रवि लामिछानेले बोलेका थिए। आज त्यही बालेन शाहलाई पार्टीमा प्रवेश गरेको पाउँदा खुसी लाग्नु स्वाभाविक हो। गम्भीर पनि बने रवि लामिछाने, खुसी पनि भए र बालेन र रवि लामिछानेले अङ्कमाल गरेको दृश्य असाध्यै रमाइलो देखिन्थ्यो। त्यो दृश्य त्यागको भावनाले ओतप्रोत देखिन्थ्यो रवि लामिछानेमा। हामी अहिले मिडिया ट्रायल जो भइरहेको छ त्यसलाई हेर्न सक्छौँ दर्शकवृन्द। मिडिया ट्रायलले सकेसम्म रवि र बालेनलाई फुटाउन कसरत गरिरहेका छन्। त्यो कसरत यहाँसम्म पुगेको छ कि अब बालेन प्रधानमन्त्री बन्न नपाउने गरी रवि लामिछाने अगाडि बढे। यो प्रचार पनि आइरहेको छ सञ्चार माध्यमहरूमा। यो फुटाउने मिडिया ट्रायल हो। यो मिडिया ट्रायलबाट बालेन र रवि प्रभावित पक्कै पनि हुँदैनन्, यो कुरामा विश्वास गर्न सकिन्छ, किनभने दुवैजनाले एकले अर्कालाई राम्रोसँग चिनेरै सहकार्यमा जोडिएका छन्। अहिले यो सहकार्यको प्रतिबद्धता दुवैमा देखिन्छ। बालेनलाई लुसिफरको आरोप लगाइयो, रवि लामिछानेलाई सहकारी ठगको आरोप लगाइयो। सहकारी ठगको आरोप लगाउँदै गर्दा उनी विरुद्ध सहकारी ठगीको प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिको सभापतिले बोलेका कुरा आजभोलि निकै भाइरल भइरहेका छन्। रवि लामिछानेले व्यक्तिगत रूपमा र संस्थागत रूपमा कुनै पनि सहकारीबाट कर्जा लिएको अथवा कर्जा पाउनको लागि भूमिका खेलेको प्रमाण पाइएन। त्यो प्रतिवेदन तयार गर्ने सूर्य थापाको अन्तर्वार्ता दर्शकवृन्दहरूले सुन्नु भएको छ। बिना प्रमाण किन सहकारी ठगीको आरोप लगाइयो त? सञ्चार माध्यमहरूले यो कुरो बोल्नुपर्ने हो नि त, बोल्दैन। केही कानुन व्यवसायीहरू छन् जसले लाजै नमानेर बोलिरहेका छन् रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग फिर्ता लिनु गैर कानुनी हो भनेर बोलिरहेका छन्। म त भन्छु सहकारी ठगीकै मुद्दा लगाउने प्रमाण छैन। के छ प्रमाण? देखाउनु पर्यो नि त पहिला। संसदीय छानबिन समितिको प्रतिवेदन होइन पहिलो दस्तावेज, रवि लामिछानेको विरुद्ध सहकारी ठगीको प्रमाण देखिएन, प्रमाणै छैन, त्यही प्रतिवेदनले भनेको छ। यदि प्रमाण भेटिएको भए त प्रतिवेदनमा लेखिन्थ्यो, सूर्य थापाले बोलेका छन्। प्रमाण नभेटेकै कारणले गर्दाखेरि प्रतिवेदनमा प्रमाणको बारेमा हामी लेख्न सकेनौँ। यसले स्पष्ट गरिरहेको छ रवि लामिछाने सहकारी ठग होइनन्। बालेनलाई लुसिफरको एउटा संज्ञा दिए राजनीतिक विश्लेषक सौरभबाट आएको यो शब्द हो बालेनको सन्दर्भमा। तर सौरभले लुसिफरको बारेमा चर्चा नगरे पनि लुसिफरको वास्तविकता के हो त, लुसिफरको चरित्र कस्तो हो, यो सबभन्दा गम्भीर विषय हो दर्शकवृन्द। यो छलफल गर्नै पर्ने विषय हो, यो स्पष्ट गर्नै पर्ने विषय हो। लुसिफर मैले अध्ययन गरेँ, निकै गहिरो रूपमा अध्ययन गरेँ। यो देशमा लुसिफरहरू त धेरै पो रहेछन्। पहिलो लुसिफर, सबभन्दा सशक्त लुसिफर प्रचण्ड, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड। देशको काया पलट गर्ने सोचका साथ उनी विद्रोहमा उत्रिएका थिए। लुसिफरको पर्यायवाची शब्द अर्को आइरहेको छ, विद्रोही स्वभावको व्यक्तिलाई लुसिफर भनिएको छ। अथवा बिहानीको तारा, अँध्यारोलाई चिर्दै उज्यालोको बाटो देखाउने बिहानीको तारा, बिहानीको ताराले अँध्यारोलाई चिर्छ दर्शकवृन्द। अँध्यारोलाई चिर्ने एउटा बिहानको ताराको सबभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। बिहानीको तारालाई लुसिफर भनियो। अब आध्यात्मिक चिन्तन अनुसार भन्ने हो भने भगवानको दूतको रूपमा लुसिफरलाई हेरियो। भगवानको दूतको रूपमा अथवा जनताको उद्धारकर्ताको रूपमा, जनताको सेवकको रूपमा जो व्यक्तिले राजनीतिमा आफूलाई होमेको हुन्छ त्यो लुसिफर हो। लुसिफरको क्यारेक्टर त्यही हो। प्रचण्डले 10 वर्षसम्म सशस्त्र युद्धको नायकत्व जो गर्नुभयो त्यो विद्रोही स्वभाव हो लुसिफर। प्रचण्डभन्दा पहिले शेरबहादुर देउवा लुसिफरकै भूमिकामा आउनुभयो। उहाँ पनि पञ्चायती व्यवस्थाको विरुद्धमा उहाँले विद्रोह गर्नुभयो। पञ्चायतले देखाएको अन्धकारलाई चिरेर अभिव्यक्ति स्वतन्त्रता, दलीय स्वतन्त्रताको गन्तव्यलाई उहाँले पछ्याउन खोज्नुभयो। उहाँ पनि लुसिफरको भूमिकाबाट आउनुभयो। केपी ओली झापा विद्रोह गर्नु पनि लुसिफरको भूमिका हो। सबैले बुझ्न जरुरी छ यो लुसिफर भनेको के हो भन्ने कुरा। तर दर्शकवृन्द, लुसिफर पहिले त बिहानीको तारा विद्रोही बनेर प्रस्तुत भइरहेको हुन्छ, तर पछि गएर त्यो शैतान बन्न पुगेको हुन्छ। त्यसको चरित्र चित्रण यसरी गरिएको छ। त अहिले शेरबहादुर देउवा शैतानको रूपमा हुनुहुन्छ कि हुनुहुन्न? प्रचण्डजी शैतानको रूपमा हुनुहुन्छ कि हुनुहुन्न? केपी ओलीजी शैतानको रूपमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि। क्रिस्चियन धर्मावलम्बीहरूको जो बाइबल हो, धर्मग्रन्थकै रूपमा लिइन्छ त्यसलाई। बाइबलमा लुसिफरको क्यारेक्टर यही रूपमा प्रस्तुत गरिएको छ कि परमेश्वरले उसलाई चाहिँ भगवानको दूतबाट अथवा परमेश्वरको दूतबाट हटाइदिए र शैतानमा रूपान्तरित गरिदिए। यो धार्मिक व्याख्या हो। तर राजनीतिक व्याख्या मैले भने विद्रोह र पतनको बाटो। विद्रोह स्वाभाविक रूपमा लुसिफरको पहिलो क्यारेक्टर हो, त त्यसपछि पतनको बाटो अपनाउनु लुसिफरको पछिल्लो क्यारेक्टर हो। पतनको बाटोमा को गएको छ त? बालेन छैन नि त। बालेनको त परीक्षण हुनै बाँकी छ। पतनको बाटोमा को गए त? पुराना लुसिफरहरू गए। अहिले नेपाली काङ्ग्रेसभित्र अर्को नयाँ लुसिफर उदय भइरहेको छ, गगन थापा, विश्वप्रकाश शर्माहरू लुसिफरको भूमिकामा आइरहेका छन् उनीहरू, अथवा विद्रोही भूमिकामा उनीहरूले आफूलाई प्रस्तुत गरिरहेका छन्। त्यसकारण उनीहरूले लुसिफरको भूमिकामा आफूलाई सफल बनाउने हुन् अथवा पतनको बाटो अथवा शैतान बन्ने बाटो उनीहरूले अवलम्बन गर्ने हुन्। त्यो परीक्षण गर्न बाँकी छ। तर बालेन र रवि लामिछानेको हकमा यी दुवैजना लुसिफर हुन्। वर्तमान पद्धति विरुद्ध उनीहरूले ठुलो विद्रोह गरेका छन्। यो विद्रोहमा आम नेपाली जनताले लुसिफरकै भूमिकाबाट साथ दिएका छन्। फेरि यी दुईटा लुसिफरहरूको पछि पछि लागेर ठुलो युवा पङ्क्ति लुसिफरको अनुयायी बनिरहेका छन्। त्यसकारण लुसिफर भनेर बालेन शाहको अपमान गर्नुभन्दा लुसिफरको चरित्र, वास्तविक चरित्र के थियो पहिले र पछि किन शैतानको रूपमा त्यसलाई बदनाम गरियो, शैतान किन बन्यो त्यो विश्लेषण गर्न, बुझ्न, जान्न आवश्यक छ दर्शकवृन्द। त्यसकारण अहिले केपी ओलीले पनि लुसिफर सहकारी ठगी भनेर बोल्ने गर्नुहुन्छ। उहाँले राजनीतिक पार्टीका नेताहरूमध्येमा सबैभन्दा बढी रवि लामिछानेलाई सहकारी ठग र बालेन शाहलाई लुसिफर भन्ने नेताहरूमध्येमा नेकपा एमालेका अध्यक्ष केपी ओली अग्रपंक्तिमा देखा परिराख्नु भएको छ। दुखद पक्ष हो। चार चार पटक यो देशको प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्ति त्यसले आम नेपाली जनतालाई अलिकति सुपाच्य हुने खालको भाषा शैली प्रस्तुत हुनुपर्ने हो नि त। केपी ओली बोलेपछि त्यसको खण्डन कसैले गर्न नपाओस् न, त्यस्तो पो बोली हुनु पर्यो त केपी ओलीको। प्रत्येक जनताले पचाउने खालको बोली हुनु पर्यो केपी ओलीको। चार पटक देशको प्रधानमन्त्री भएको पात्र हुँ म जनताको किन निशानामा परेँ भन्ने बुझ्न सक्नु पर्यो पहिले। त्यति मात्र बुझ्ने हो भने केपी ओलीजीले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा सम्भवतः बुझ्न सक्नुहुन्थ्यो कि त्यो उहाँले बुझ्न सकिराख्नु भएको छैन। यो दुर्भाग्य दर्शकवृन्द। त दर्शकवृन्द, म चर्चा गर्दै थिएँ घन्टी घरको। घन्टी घरमा बालेन शाह हिजो प्रवेश गर्नुभयो। उहाँलाई वरिष्ठ नेताको स्थान दिइएको छ। त्यो स्थान अन्तर्गत उहाँले आफ्नो कार्यकक्ष पनि सम्हालिसक्नु भएको छ। उहाँको कार्यालय सजी सजाउ भइसकेको थियो। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा गरेर सिधै घन्टीघरमा प्रवेश गर्दा रवि लामिछाने र बालेन शाह सँगसँगै आउँदै हुनुहुन्छ भनेर त्यहाँ प्रचार पनि गरिएको थियो र जनताको ठुलो लावा लस्कर, कार्यकर्ता, शुभेच्छुक, आम सर्वसाधारण त्यहाँ उपस्थित भएको देखिन्थ्यो। दर्शकवृन्द, यस्तो उत्साह देखिन्थ्यो कि त्यो उत्साहबाट जो सुकै पनि जसको सम्मानमा त्यो उपस्थिति भएको छ, जसको सम्मानमा त्यो उत्साह देखिएको छ जनतामा, सम्मानित हुने व्यक्तिहरू स्वाभाविक रूपमा खुसी हुनु अन्यथा होइन। रवि लामिछानेले त्यही खुसी हिजो प्रकट गरेको देखियो। मैले सुरुमा भने नि, जीवनमा पहिलो पटक रवि लामिछाने यति धेरै खुसी भए होलान् भन्ने लाग्छ। हिजोको रवि लामिछानेको खुसी त्यो खालको थियो दर्शकवृन्द।
हिजो बालेन शाह घन्टीघरमा प्रवेश गरेको दृश्य एक किसिमबाट पुराना राजनीतिक पार्टीका नेताहरूलाई चोटिलो प्रहार पनि भएको छ। यति मात्र होइन, चोटिलो प्रहार अझै हुँदैछ। गम्भीर बन्न जरुरी छ। अब आज फेरि तराई क्षेत्रमा कार्यक्रम आयोजना गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। त्यो कार्यक्रममा स्वतन्त्र उम्मेदवारीबाट सांसदमा विजयी भएका नेता सांसद अमरेश कुमार सिंह, नेपाली काङ्ग्रेसमा राजनीति गरेर नेपाली काङ्ग्रेसभित्रै पनि चर्चित नेताको स्थान बनाएका व्यक्तित्व, उनी स्वतन्त्र उम्मेदवारीबाट पनि सांसदमा विजयी भएर एउटा कार्यकाल स्वतन्त्र उम्मेदवारको हैसियतबाट सांसदको भूमिकामा उनले बिताइसके। त्यो एउटा कार्यकालभरि अमरेश कुमार सिंहको प्रस्तुति यस्तो देखिएको थियो, नेपाली काङ्ग्रेसको नेताको रूपमा रहेको अमरेश कुमार सिंहलाई बिर्सिदिनुहोस्, त्यो अमरेश कुमार सिंह मरिसक्यो, यो अर्को अमरेश कुमार सिंह हो, पुनर्जन्म लिएको छ। यो अमरेश कुमार सिंह विद्रोही हो, विद्रोह गर्न आइपुगेको छ। अब अमरेश कुमार सिंह देशभक्त अमरेश कुमार सिंहको रूपमा प्रस्तुत भएको छ। सबै विकृतिहरूको विरुद्ध आवाज घन्काउने गरी अमरेश कुमार सिंह उपस्थित भएको छ। संसदमै बोलेका थिए अमरेश कुमार सिंहले। यो आवाज अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछ आजदेखि। आज गोपी हमाल र डाक्टर अमरेश कुमार सिंह एकैपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि यो पार्टी थप लोकप्रिय बन्ने त स्पष्टै छ, यसको लोकप्रियता थप चुलिन्छ। त्यसकारण यसको लोकप्रियता चुलिँदा साथ मधेस क्षेत्रमा पनि, तराई क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर सुरु हुन्छ। फेरि त्यहाँ तमाम मधेस केन्द्रित राजनीति गरेका नेताहरू आतंकित भइरहेका छन्। मधेस केन्द्रित होइन, नेपाल केन्द्रित भएर राजनीति गरौँ भनेर अमरेश कुमार सिंहले आवाज उठाए पछिल्लो चरणमा, त उनको आवाजलाई चुनौती दिन कसैले सकेको छैन अहिले। चाहे उपेन्द्र यादव भनौँ, चाहे जनमत पार्टीका सीके राउत भनौँ, अरू धेरै नेताहरू हुनुहुन्छ, धेरैको नाम लिइरहनु परेन मैले। त मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जनआकर्षण देखा परिरहेको छ। यो जनआकर्षणले राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21 गते हुने चुनावमा विजय उन्मुख छ भन्ने कुरा सबैले बुझिराखेको कुरा हो। अब यो अवस्थालाई मध्यनजर गरेर अहिले केपी ओलीजी चर्को स्वरमा बोल्नु, प्रचण्डजी षड्यन्त्रमा लाग्नु, शेरबहादुर देउवा पनि त्यही किसिमको योजनामा लाग्न खोज्नु र विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गराउनेतर्फ उहाँहरू सङ्गठित बन्नु स्वाभाविक हो। प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्रीको प्रलोभन दिइरहनु भएको छ। केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्रीको प्रलोभन दिएर संसद पुनर्स्थापनाको बाटोतिर लागौँ, यो चुनावले हामीलाई निकास दिँदैन। अब केपी ओलीको यो निष्कर्ष भइरहेको छ। एकातिर यस्तो निष्कर्ष केपी ओलीले लिइराख्नु भएको छ भने अर्कोतिर टिकट बाँडफाँड पनि भइरहेको छ। नेकपा एमाले भित्र टिकट बाँडफाँडको ठुलो अन्याय अत्याचार सुरु भइरहेको छ। फेरि केपी ओलीले आफ्नो विरुद्धमा अलिकति पनि बोल्नेहरूलाई टिकट नदिने हुनुभएको छ। दर्शकवृन्द, यसपटक यस अघिका चुनावमा पनि त्यो चरित्र उहाँले देखाउनु भयो, तर यसपटक अझ फराकिलो भएको छ उहाँको यो सङ्कुचन, झन सङ्कुचित भएर अगाडि बढ्नु भएको छ केपी ओली। ईश्वर पोखरेललाई टिकट निश्चित भएको छैन, योगेश भट्टराईलाई टिकट निश्चित भएको छैन, गोकुल बास्कोटालाई टिकट निश्चित भएको छैन, अरू तमाम नेताहरू हुनुहुन्छ। डाक्टर बिन्दा पाण्डेलाई टिकट निश्चित भएको छैन। बिन्दा पाण्डे भन्नासाथ दर्शकवृन्द त्यही महिला नेत्री हुनुहुन्छ जसले पार्टी कार्यालय निर्माणको नाममा भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट ठुलो धनराशि अनुदानको नाममा घुस लिने काम भएको थियो। यसरी कुनै व्यापारिक, त्यो पनि विवादास्पद व्यापारिक घरानाबाट पार्टी कार्यालय भवन निर्माणको लागि जग्गा लिनु हुँदैन र त्यस्तो विवादास्पद व्यापारिक घरानाबाट पार्टी कार्यालय निर्माण गरिनु पनि हुँदैन। यसरी पार्टी कार्यालय निर्माण गरियो भने त्यो पार्टी कार्यालयप्रति कार्यकर्ताहरूको अपनत्व बोध हुँदैन भन्ने डाक्टर बिन्दा पाण्डेको निष्कर्ष हो। यो मत राखेको कारणले गर्दा केपी ओलीले डाक्टर बिन्दा पाण्डेलाई पनि अब तत्कालै अनुशासनको कारवाही गर्नुभएको थियो। पार्टीले गरेको निर्णयको विरोधमा बोल्ने र जनताको बहुदलीय जनवादी कार्यक्रमको राम्रो चरित्र प्रदर्शन गर्नुभएको थियो केपी ओलीजीले त्यो बेला। अहिले त झन् उहाँलाई पनि टिकटबाट वञ्चित गरिएको छ। धेरै पात्रहरू हुनुहुन्छ दर्शकबिन, टिकटबाट वञ्चित गरिएका पात्रहरू, जो पात्रहरू केपी ओलीको विरुद्धमा थोरै थोरै मत राख्दै आएका पात्रहरू हुनुहुन्छ। यो अवस्थाले नेकपा एमाले भित्रको जनताको बहुदलीय जनवाद कहाँ पुगेको छ भन्ने छर्लङ्ग पारेको छ। यो विभाजनको रूपरेखा हो कि होइन भनौँ पहिले, पक्कै हो।
ठुलो सङ्ख्या नेकपा एमाले भित्र यसपटकको चुनावी अभियानमा निष्क्रिय बस्ने बलियो सम्भावना यो विभेदको गतिविधिले देखाइरहेको छ। अर्कोतिर नेपाली काङ्ग्रेस हामीले देखेकै छौँ, दुई टुक्रामा विभाजित छ। हिजो मात्र सर्वोच्च अदालतमा चार तारे झन्डा र चुनाव चिन्ह रुख हाम्रै हो, हामीलाई नै दिइयोस् भनेर शेरबहादुर देउवाको गुट न्याय माग्न पुग्नुपर्ने अवस्थामा पुगेको छ। गगन थापा पक्षधरलाई निर्वाचन आयोगले त्यो झन्डा र चुनाव चिन्ह आधिकारिक रूपमा दिइसक्यो। अब सर्वोच्चले के गर्ला? सर्वोच्चले जेसुकै गरोस्, दुई चार दिन यो निर्णय हुँदैन। उम्मेदवारी के गर्ने? अब उम्मेदवारी दिने बेला आइसक्यो। शेरबहादुर देउवा पक्षले नेपाली काङ्ग्रेसको तर्फबाट जो उम्मेदवार तय गरिसकेको थियो, झन्डा र चुनाव चिन्ह गगन थापातिर पर्यो। अब ती निर्धारित भएका उम्मेदवारहरूको उम्मेदवारी के हुने? अनि गगन थापाले नयाँ उम्मेदवारहरू तय गर्यो भने भोलि सर्वोच्च अदालतबाट झन्डा र चुनाव चिन्ह शेरबहादुर देउवातिर गयो भने गगन थापाले तय गरेका उम्मेदवारहरूको हालत के हुने? यसले गर्दा चुनाव स्पष्ट रूपमा प्रभावित हुने अवस्था छ। फागुन 21 गतेको लागि भनेर जो निर्धारण गरिएको चुनावको तिथिमिति र कार्यक्रमहरू निर्धारण गरिएका छन्, ती कार्यक्रमहरू सहज ढङ्गले अगाडि बढ्ने अवस्था विद्यमान छैन। दर्शकवृन्द, त निर्धारित कार्यक्रमहरू अगाडि बढ्न नसकेपछि निर्धारित तिथिमा चुनाव सम्पन्न हुन सक्ने सम्भावना देखिँदैन। त्यसो भए के गर्ने त? केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूको जोड हुनेछ पक्कै पनि प्रतिनिधि सभाको पुनर्स्थापना। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले पहिले नै राजनीतिक दलहरूसँग समन्वय गरेर र सडकबाट आइरहेको खबरदारीलाई समेत मध्यनजर गरेर चुनावको मिति सबैभन्दा बुद्धिमानी पनि देखिन्छ। यदि हुन सक्दैन, नेपाली काङ्ग्रेसभित्रको अन्यलताको कारणले गर्दा मात्र चुनावको निर्धारित मिति सार्न कति उपयुक्त हुन्छ? उपयुक्त छ छैन, उनीहरूको आन्तरिक कुरा हो। आन्तरिक कचिङ्गलको कारणले गर्दा राष्ट्रिय राजनीति प्रभावित हुनु हुँदैन। जोसुकै होस्, आधिकारिक पार्टीले उम्मेदवार तय गरोस्। आधिकारिक पार्टीको रूपमा अहिले गगन थापा आए, उनैले तय गरून्, अथवा उनीहरू बीचमा मेलमिलाप हुन्छ भने भागभन्डा गरेर गर्दा पनि हुन्छ। अरूको निम्ति यस्तै समस्या आइपरेको भए के गर्थे त? यो हो नि त हेर्नुपर्ने पक्ष भनेको अन्तरिम सरकारको निम्ति सबैभन्दा दृष्टान्त यो। अरूको हकमा भइदिएको भए नेपाली काङ्ग्रेसले के गर्थ्यो, नेकपा एमाले के गर्थ्यो, अथवा प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टीले के गर्थ्यो? त्यसकारण दर्शकवृन्द, यी सबै गतिविधिहरूले राजनीतिक दलहरू जो पुराना राजनीतिक दलहरू हुन् उनीहरूलाई प्रतिरक्षात्मक अवस्थामा उभ्याइदिएको छ अहिले। यो सबै उनीहरूकै कारणबाट हो। पार्टी किन विभाजित अवस्थामा पुगे? पार्टीको आदर्श अनुरूप नेताहरूले काम नगरेको कारणले। नेपाली काङ्ग्रेसको आदर्श के हो? त्यो आदर्शलाई नेपाली काङ्ग्रेसको नेतृत्वले पछ्याउँदै गएको भए नेता कार्यकर्ताहरूमा विभाजनको अवस्था देखा पर्थ्यो? अवश्य पनि पर्ने थिएन। नेकपा एमालेको त्यही हो अवस्था। नेकपा एमाले आफ्नो राजनीतिक निष्ठाका आधारमा अगाडि बढेको भए के हो वैचारिक धरातल नेकपा एमालेको? त्यो वैचारिक धरातलमा इमान्दारिता साथ खुट्टा टेकेर अगाडि बढ्न खोजेको भए त्यो पार्टी विभाजित हुन्थ्यो, त्यो पार्टीबाट नेताहरू निष्कासित हुनुपर्ने अवस्था विकसित हुन्थ्यो? अवश्य पनि हुने थिएन। त्यो सबै नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलाप, वैचारिक विचलन, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन, जसको कारणबाट पार्टीहरू कमजोर बन्ने प्रक्रिया सुरु भयो। नेकपा माओवादीकै कुरा गरौँ, जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदै गर्दा प्रचण्डको उचाइ कहाँ पुगेको थियो? एक किसिमबाट अब प्रचण्डले देशको काँचुली फेर्छन् भन्ने आशा पलाएको थियो। अहिले जसरी रवि लामिछाने र बालेन शाहको पक्षमा जनलहर देखिएको छ, यस्तै जनलहर 63-64 सालतिर प्रचण्डको पक्षमा देखिएको थियो नि। प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीले बहुमतै प्राप्त गरेको थियो। संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा नेकपा माओवादीलाई जनताले उभ्याइदिएका थिए पहिलो संविधान सभाको चुनावमा। त्यो आफ्नो हैसियतलाई प्रचण्डले किन सदुपयोग गर्न सक्नु भएन? कारण के? स्पष्ट छ, वैचारिक विचलन, राष्ट्रिय आत्मसमर्पणवाद। यी दुईवटा पक्ष नेपालका कम्युनिस्ट पार्टीहरूका निम्ति निकै कमजोर देखा परे। कुनै पनि कम्युनिस्ट पार्टी हामी हेर्न सक्छौँ जो शक्तिमा पुगे वैचारिक विचलनमा धराशायी भए र राष्ट्रिय आत्मसमर्पणवादमा लम्पसार बनेर आए। नेकपा एमाले यो चरित्रबाट विचलित हुँदै गएको थियो। माओवादी युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि यसले नेकपा एमालेलाई धक्का दिन्छ, नेपाली जनताको भावनालाई सम्बोधन गर्छ। अब नेपाली जनताको चाहना अनुसार प्रचण्ड नेतृत्वको नेकपा माओवादीले देशको काँचुली फेर्छ। विरोधीहरूमा पनि यो विश्वास पलाएको थियो। दर्शकवृन्द, मलाई सम्झना आउँछ 2063-64 सालतिर माओवादी शान्ति प्रक्रियामा आए लगत्तै देशभक्त नागरिकहरू जुनसुकै कित्तामा छितरिएका किन नहुन्, ती सबै नेकपा माओवादीमा प्रवेश गर्ने लहर चलेको थियो। पञ्चायतकालका अञ्चलाधीशहरू, पञ्चायतकालका राष्ट्रिय पञ्चायत सदस्यहरू र अन्य विभिन्न कम्युनिस्ट घटकका नेता कार्यकर्ताहरू नेकपा माओवादीमा प्रवेशको लहर चलेको थियो। त त्यो प्रवेशको लहर किन रोकियो? किन बहिर्गमित हुन थाले त्यो पार्टीबाट? किन त्यो पार्टी फुट्यो आफैमा? किन 7-8 टुक्रा भयो त्यो पार्टी? टुक्रा टुक्रा भएर विभाजित अवस्थामा छ अहिले। आज प्रचण्ड स्वयंले माओवाद परित्याग गर्नुपर्ने अवस्था आयो र माओवाद विरोधी राजनीतिक व्यक्ति शक्तिहरूलाई सङ्गठित गरेर म ठुलो भएँ, म शक्तिशाली भएँ, म 16-17वटा पार्टीहरूको नेता भएको छु भनेर भ्रम पालेर बस्नुपर्ने अवस्था भइरहेको छ। प्रचण्डको शक्ति त त्यही बेला थियो त, जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा त्यो बेलाको शक्ति किन विभाजित भयो? यो प्रचण्डले किन सोच्न सक्नु भएन? यसलाई विभाजित हुनबाट रोक्न किन सक्नु भएन? भएको शक्तिलाई विभाजित टुक्रा टुक्रा बनाएर आज माओवाद परित्याग गरेर अगाडि बढ्नुपर्ने अवस्थामा पुगेका प्रचण्डले मैले 16-17वटा पार्टीहरूलाई सङ्गठित बनाएँ, कम्युनिस्टहरूलाई मूलधारमा ल्याएको छु भनेर बोल्दाखेरि लज्जाबोध छैन। परिवार मोह, आसेपासे मोह, बिचौलिया मोह, भ्रष्टाचारीहरूको रक्षक, यही रूपमा आफूलाई प्रचण्डले उभ्याउँदा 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 प्रचण्डको वरिपरिका नेताहरूको राजनीतिक चरित्र हेर्नुहोस् त कस्ता छन् सबैका। धेरैजसो यदाकदा एक दुईजना अलि इमान्दार पनि हुनुहुन्छ, उहाँहरूको अपमान नगरौँ, तर प्रचण्डले माया गर्ने धेरैजसो नेताहरू कति कलङ्कित हुनुहुन्छ, के कस्ता विषयहरूमा कलङ्कित हुनुभयो उहाँहरू, किन यस्तो अवस्था आयो त भनेपछि वैचारिक विचलन र राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन, यो दुईटै सवालमा नेकपा एमालेको नेतृत्व पनि स्खलित भएको छ, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पनि स्खलित भएको छ। यो स्खलनबाट कम्युनिस्ट घटकका नेताहरू आफूलाई रूपान्तरित गर्ने हो यदि भनेपछि पक्कै पनि नेपाली जनताले अर्को पटकलाई, यसपटक त भन्न सकिँदैन, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई बढारेर लाग्छ, कसैले आशा नगरे हुन्छ। धेरैजसोका जमानत जफ्त हुनेवाला छन्, तर सत्ता हाँक्ने सके त दुई तिहाई बहुमत, सम्भव नभए बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। त्यसपछि 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो खालको कार्यक्रम, कस्तो खालको योजना, कस्तो खालको आचरण, कस्तो खालको जनपक्षीयता, कस्तो खालको देशभक्ति पूर्ण गतिविधि देखाउँदै जान्छ, त्यसको आधारमा जनताले मूल्याङ्कन गर्लान्, विश्लेषण गर्लान् र त्यसपछि साथ दिने कि नदिने निर्णय लिलान्। त्यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै राजनीतिक दलका नेताहरूको आचरणलाई अन्धानुकरण गरेर अगाडि जाने हो अथवा सिकेर फरक कार्यशैली अपनाएर जाने हो, त्यसपछि मात्र विश्लेषण गर्न सकिने अवस्था हुन्छ। अहिलेको अवस्थामा पुराना भनिएका राजनीतिक पार्टीहरू सबै कमजोर बन्दै बन्दै गइरहेको अवस्था र उनीहरू आफूहरूलाई पराजित महसुस गर्दै गइरहेको अवस्थाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी गम्भीर बन्नुपर्छ, जनताप्रति जवाबदेही बन्ने तरिकाले जनताका बीचमा प्रस्तुत हुनुपर्छ। जनतालाई आश्वासन बाँड्दा पनि पुरा गर्न नसकिने आश्वासन बाँड्नु हुँदैन। त रवि लामिछानेले धेरै पहिलेदेखि भन्दै आएका कुरा मलाई सम्झना आउँछ। नेपाली जनतालाई के चाहिएको छ र? छोराछोरीलाई निशुल्क शिक्षा, निशुल्क उपचारको व्यवस्था, देशभित्रै रोजगारीको व्यवस्था र देशभित्रै खान पाउने व्यवस्था, यति त हो नेपाली जनतालाई चाहिएको। घर घरमा बत्ती बाल्न पाउने सुविधा भएपछि नेपाली जनतालाई अरू के चाहियो? यति पनि दिन सकिँदैन भने हामी सरकारमा पुगेको के सार भो? किन हामी सरकारमा पुग्ने? नेपाली जनतालाई यति सुविधा दिन सक्दैनौँ भने हामी सरकारमा पुग्नुको कुनै औचित्य हुँदैन। यही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले मूल मन्त्र बनाएर यात्रा तय गर्नुपर्छ। निश्चित रूपमा अर्को पटकको चुनावमा प्रचार गर्न जानै नपर्ने तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति प्रस्तुत हुन सक्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।